आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्ड्समा भइरहेको ओडिआई श्रृङ्खलामा नेपालले लगातार तेस्रो हार बेहोरेको छ। सोमबार राति सम्पन्न भएको खेलमा नेपाल नामिबियासँग 3 रनको झिनो अन्तरले पराजित भएको हो। नामिबियाले दिएको 212 रनको लक्ष्य पछ्याएको नेपालले 50 ओभरमा 6 विकेट गुमाएर 208 रन बनायो। नेपालका लागि आसिफ शेखले 89 बलमा 45 रन बनाए। कप्तान रोहित पौडेलले 41 तथा आरिफ शेखले 38 र कुशल भुर्तेलले 34 रन बनाए। गुलसन झा 19 रनमा अभिजित रहे। नेपाललाई अन्तिम 4 ओभरमा 40 रन आवश्यक थियो। 47औं ओभरमा 5 रन जोडेको नेपालले 48औं ओभरमा 7 रन जोड्यो। 49औं ओभरमा 11 रन जोडेपछि नेपाललाई अन्तिम ओभरमा 17 रन आवश्यक भयो। अन्तिम ओभर बलिङ गर्न नामिबियाका कप्तान जेरार्ड एरास्मस आएका थिए। पहिलो बलमा लेग बाई 2 रन खर्चेका उनलाई दोस्रो बलमा आरिफले 1 रन लिए। तेस्रो बलमा गुलसन झाले चौका प्रहार गरेपछि नेपाललाई 3 बलमा 10 रन आवश्यक भयो। त्यसपछि गुलसनले 2 बलमा समान 2-2 रन लिएपछि नेपाललाई अन्तिम बलमा 6 रन आवश्यक थियो। एरास्मसले वाइड फालेपछि 1 बलमा 5 रन आवश्यक भयो। त्यसपछिको बलमा गुलसनले 1 रन मात्र जोडे। नामिबियाका लागि ज्याक ब्रासेलले 3 विकेट लिए भने रुबेल ट्रम्पलम्यानले 2 विकेट लिँदा 1 विकेट रनआउट मार्फत प्राप्त भयो। बर्नार्ड स्कोल्जले किफायती बलिङ गर्दै 10 ओभरमा 14 रन मात्र खर्चिए। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको नामिबियाले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 211 रन बनाएको थियो। नामिबियाका लागि जान फ्रायलिङ्कले शतक प्रहार गरे। 149 बलमा 3 चौका प्रहार गर्दै 100 रन बनाएपछि उनी रनआउट भएका थिए। लाउरेन स्टिनकाम्पले 87 बल खेल्दै 4 चौका र 1 छक्काको मद्दतमा 59 रनको योगदान गरे। दोस्रो विकेटका लागि फ्रायलिङ्क र स्टिनकाम्पले 131 रनको साझेदारी गरे। नेपालका लागि मिडियम पेसर करण केसीले शानदार बलिङ गर्दै 5 विकेट लिए। उनले 10 ओभरमा 2 मेडन राख्दै 29 रन मात्र खर्चिएर ओडिआई करियरमा चौथो पटक 5 विकेट लिएका हुन्। साथै करण यसै खेल मार्फत नेपालका लागि ओडिआईमा 100 विकेट लिने दोस्रो खेलाडी समेत बने। यस खेलमा सोमपाल कामीले 1 विकेट लिए। नेपाल यसअघिको दुवै खेलमा पराजित भएको थियो। शीर्ष 4मा रहँदै ओडिआई विश्वकपको ग्लोबल क्वालिफायरमा स्थान बनाउने नेपालको सम्भावना थप कमजोर बनेको छ। आजको नतिजापछि लिग 2 अङ्क तालिकामा नामिबियाले नेपाललाई पछि पारेको छ। नामिबियाको 31 खेलमा 26 अङ्क जोडेको छ भने नेपालको 31 खेलमा 24 अङ्क छ। नेपालले अब यस श्रृङ्खलाको अन्तिम खेलमा बुधबार नेदरल्यान्डसँग खेल्नेछ।